लाइसेन्स निकाल्नु, लाइसेन्स।
लाइसेन्स बिल्कुल छुटेछ हजुर।
कहाँ छुट्यो भनेर हुन्छ त, मोबाइलमा नि हुन्छ नि आजभोलिको मान्छेको।
नागरिक एपमा हाल्न बिर्सेछ हजुर।
खै जहाँ भए नि निकाल्नु पर्यो।
यसो पैसा लिनु। म 3 वर्षको हुँदाखेरि आएको, त्यसपछि त्यहाँबाट मैले +2सम्म यो ठाउँमा बसेर गरेर त्यसपछि हामी काठमाडौँ गइयो।
यो चाहिँ ज्योति दिदी हो। आज हामी ज्योति दिदी सानो हुँदाखेरि बस्नेवाला 19 वर्ष पहिला आउनुभएको थियो अरे यो ठाउँमा। त्यसपछि आज बल्ल 19 वर्ष पछि आएको। दिदी चाहिँ एक कक्षादेखि कति +2सम्म कतिसम्म यहीँ पढ्नुभएको अरे। त्यहाँ पारी यो केराको झाङले रोपी छेक्यो। अनि यो चाहिँ दिदीहरूको प्रपर्टी, 19 वर्षपछि आफू जन्मेको चाहिँ होइन तर बसेको हुर्केको जमिन यही हो। त्यहाँ आउनु भएर दिदीको भुइँमा खुट्टो छैन। अहिले चाहिँ यहाँ खेती गर्छन् अरू मान्छेहरूले, यही कोदोहरू रोप्नलाई ठिक्क बनाएर राखेका रहेछन्। अनि हामी चाहिँ गोर्खा आइथ्यौँ, दिदीले फेरि होइन त्यहाँ पनि जाउँ भनेर अलिकति माथि रहेछ, लगभग आधी घन्टा जति माथि रहेछ, यहाँ लिएर आउनुभयो मलाई। फेरि पानी परेर यो हाल्छ, फेरि दुईजनै रेनकोट नओढिकन हिँड्न पनि मिलेको छैन। यो हो घ्याम्पेसालको बजार। अनि यो ज्योति दिदी पढेको स्कुलका बुढाहरू स्कुलबाट फर्किरहेछन् खुसीले। फेरि भुइँमा ठाउँ छैन। यस्तो पानी परेको बेलामा भित्रभित्र उहाँलाई चिनिहाल्नु भयो फेरि।
भर्खरै आयो। अब जान लाग्यो।
उहाँ चाहिँ यहीँको बुवा हुनुहुँदो रहेछ। ज्योति दिदीलाई चाहिँ सबले माया गर्ने रहेछन्। यहाँ चाहिँ सबजनाले यस्तो माया गरेर मिस गर्दा रहेछन्। सानैदेखि ज्ञानी थिए ज्योति त, जहिले बेला नि कहिले आउँछे भनेर सम्झिँदा हुन्थ्यौँ हामी भन्दा रहेछन्। ल अब हामी जानु ठिक पऱ्यौँ, अब गोर्खा जान्छौँ, बाई बाई। ए।
हस् हस्। उता त कस्तो राम्रो छ बाटो। यो त माथि पनि हो। यो पुरै हो नि त, यो पुरै।
देखाउनु त फेरि त्यसै गरी।
यो पुरै हो यसरी। यो तल नि हो, तलतिर। भूकम्पले गर्दा घरहरू भत्केको छ। अनि ऊ त्यो माथि ऊ त्यो जाममा पऱ्यो, अनि बिचमा चाहिँ स्कुल छ। हाम्रो सम्पत्ति, हाम्रो घ्याम्पेसालको सम्पत्ति यही हो। अहिले चाहिँ हामी कहिलेकाहीँ आउँछौँ घ्याम्पेसालमा, होइन? तर रमाइलो छ हाम्रो घ्याम्पेसाल, आनन्द छ बस्नलाई। गोर्खाबाट 20 मिनट आइपुगिन्छ आफ्नो साधन भयो भने। हामी पनि यस्तो भिज्दै गर्दै आज आएको, मेरो ओडामा काम थियो। अनि म र हाम्रो बहिनी हामी दुईजना चाहिँ आज गोर्खाबाट घ्याम्पेसाल आएको। अब पानी पानीमा बजार गइन्छ। ल जा। हजुर। म अघि नै आयो दाइ, उतातिर भेटघाट। अब जाने होइन। के अरे?
यो हस्पिटललाई यो जग्गा दिएको तपाईँहरूले? यो सबै?
सबै हो।
कसले दिएको? बुवाले कि?
बुवाले।
ए।
खानचोक स्वास्थ्य चौकी हो नि त यो।
स्वास्थ्य चौकी हो?
यो चाहिँ स्वास्थ्य चौकी, खानचोक स्वास्थ्य चौकी, भीमसेन थापा गाउँपालिका 1 मसेल, गोर्खा जिल्लाको स्वास्थ्य चौकी। अनि यो भयो ज्योति दिदी। ज्योति दिदी चाहिँ देउरे हिनाजुको रहेछ, त्यही भएर त्यही हेर्नलाई। दिदी चाहिँ खेलेको हुर्केको ठाउँ हो अरे यो। यहाँबाट जानै मन गर्नु भएन। म चाहिँ पानीले भिजेर यस्तो भइसक्यो हालत, त्यही पनि
उता एउटा स्वास्थ्य चौकी निकालेर एउटा फोटो खिच्यो त,
दिदीलाई फेरि।
बोर्ड निकालेर
यिनी चाहिँ यो जग्गाको स्वास्थ्य ए होइन जग्गादाता भएर यिनलाई सानो घमण्ड छैन।
खै त फोटो खिच्यो।
खिचिसकेँ हौ, खिचिसकेँ के। ल त्यसपछि पढेको स्कुल रे नि यहाँनिर चाहिँ यो उनीहरूले दिएर बनाएको वाला हस्पिटल रे। सब हेरेर अब फाइनल्ली हामी जान्छौँ कि गोर्खा तलतिर। आफैले मरौला स्वर्ग जाने बाटोमै कुरौला, ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर